एउटा घरमा क्या एउटा सानो फुच्चे केटो मोबाइल हेरेर बसिरहेको थियो। उसलाई पानी तिर्खा लागेछ। अनि उसले आफ्नो बुवालाई भन्छ, बुवा एक गिलास पानी मलाई दिनुहोस् त। अनि बाउ चाहिँ रिसाउँदै भने, तेरी मसाले बजे आफै लगेर खा। अनि छोराले भनेछ, प्लिज बुबा दिनुहोस् न दिनुहोस् एक गिलास पानी, मलाई तिर्खा लागेछ भनेछ। अनि बाउ झन् जङ्गिँदै भनेछ, अब फेरि पनि मागिस् भने आएर एक थप्पड दिन्छु भन्नेछ। अनि छोराको पाला, हो बुवा त्यो थप्पड हान्न आउँदाखेरि एक गिलास पानी लिएर आउनुहोस् है।
कति हाँस्नु के?
सकिँदैन सकिँदैन, आजकलको केटाकेटीसँग सकिँदैन। कसरी अनुशासनमा राख्ने, कसरी तह लगाउने। अस्ति मात्रै के साह्रै टेन्सन भएर अलिकति रक्सी पिउनु पर्यो भनेर भट्टीभित्र छिरेको। त्यहाँ पुग्छु त एकजना राम्री केटी, एउटा राम्री केटी रक्सी पिउँदै रहेछ। अनि मेरो पाला नजिकै गएर, तपाईँ केटी मान्छे भएर पनि रक्सी पिउने हो त भनेर मात्र के भनेको थियो, उसले तुरुन्तै जवाफ दिइहाले, के म एक दुई प्याक पिउनको लागि लिङ्ग चेन्ज गर्नु त? बेलायतको युनिभर्सिटीमा प्रोफेसरले पढाइरहेको बेलामा प्रोफेसरले सोधेछ क्या विद्यार्थीहरूलाई, ल भन त तपाईँहरू, संसारको सबैभन्दा बढी खुट्टा तानातान गर्ने जाति कुन हो भनेर सोधेछ। अब त्यो विद्यार्थी ग्रुपमा एक दुईजना नेपाली पनि थिए। एकजना नेपाली जुरुक्क उठेर भनेछ, खबरदार नेपालीको नाम लिइस् भनेदेखि खुकुरीले छप्काइदिन्छु। एउटा ब्याङ्कमा सेक्युरिटी जबको भ्याकेन्सी खुलेको थियो। त्यहाँ धेरैजनाले आवेदन दिएछ। एक दिन इन्टरभ्यू अन्तर्वार्ताको दिन तोकिएछ। त्यो आवेदन दिने मध्येमा एकजना सेरे नाम गरेको मान्छे पनि रहेछ। अनि त्यो इन्टरभ्यूको त्यो अन्तर्वार्ताको दिन सबैजना उपस्थित भएछ र सेरे पनि त्यहाँ पुगेछ। पुगेपछि अन्तर्वार्ता दिने पालो सेरेको आएछ। जब सेरे भित्र अन्तर्वार्ताको कक्षमा छिर्यो, त्यहाँनिर अन्तर्वार्ता लिने ब्याङ्कको हाकिमहरूले सोधेछ, सेरे तपाईँलाई अङ्ग्रेजी बोल्न आउँछ? अनि सेरेको पालो झनक्क रिसाउँदै भनेछ, के यहाँ ब्याङ्कमा चोर चाहिँ लन्डनबाट आउँछ र?
कति हाँस्नु के?
एकपटक क्या तीनजना अपराधीहरूलाई फाँसीको सजाय तोकेछ राज्यको तर्फबाट। जब फाँसीमा झुन्ड्याउने बेला भयो तब वान बाई वान एक एक गरेर झुन्ड्याउने काम सुरु भयो। पहिलो व्यक्तिलाई जब झुन्ड्याइयो, डोरी खुसिएर तल पानीमा खसेछ, त्यो पौडी खेल्दै बाहिर निस्किएर बचेछ। अनि दोस्रो व्यक्तिलाई फाँसीमा झुन्ड्याइयो, त्यसको पनि डोरी चुडिएर तल पानीमा खसेछ र ऊ पनि पौडी खेल्दै खेल्दै बाहिर निस्केर बचेछ। अब तेस्रोको पाला आयो। तेस्रोलाई जब फाँसीमा चढाउने बेला भएको थियो, त्यतिखेर त्यो तेस्रो अपराधीले भनेछ, मलाई झुन्ड्याउने डोरी चाहिँ अलि दह्रो गरी बाँध है, कारणवश चुडिएर म तल झरेँ भनेदेखि मलाई त पौडी खेल्न आउँदैन नि फेरि।
कति हाँस्नु के?
दुईजना मित्र क्या, एकजना मित्रले दोस्रो मित्रलाई फोन गरेछ क्या, ओइ तेरो एरियातिर रक्सीको पसल खुलेको छ भनेर सोधेछ। अनि दोस्रो मित्रले भनेछ, yes dear, every wine पसल is open from 10 o'clock to 7 o'clock भनेछ, 10 AM to 7 PM भनेछ। अनि पहिलो मित्रले यसो सोचे, चाले अङ्ग्रेजी यसले त अगाडि नै पिइसकेछ। एक दिन सेरेको मोबाइलमा एउटा म्यासेज आएछ, अङ्ग्रेजीमा I love you लेखेर 10 जनालाई फरवार्ड गर्नुहोस्, तपाईँले नसोचेको एउटा मौका मिल्नेछ भनेर म्यासेज आएछ। उसको पालो पनि अङ्ग्रेजीमा I love you लेखेर 10 जना केटीहरूलाई फरवार्ड गर्दैछ। अनि त उसले सोच्दै नसोचेको मौका फेला परेछ। 4 दिन 3 रात त पुलिस थानामा बास बस्ने मौका पाएछ। खानेकुरा र बडी मसाज फ्रीमा पाएछ। एकजना जडिया क्या जाँड पिएर टुल्ल मातेर गाडीमा चढेछ। अनि गाडीमा चढेर अनि पुलिसलाई फोन गरेछ, हेलो पुलिस चौकी हो भनेछ। उताबाट हो भनेछ पुलिसले। प्रहरी भाइ तपाईँहरू यहाँ आउनु पर्यो, मेरो गाडीमा चोरी भयो, स्टेरिङ पनि चोरी भयो, गियर पनि चोरी भयो, ड्यासबोर्ड पनि चोरी भयो, सारा चोरी भयो, छिट्टो आउनु पर्यो भनेर फोन गरेछ। उताबाट प्रहरीले हुन्छ हुन्छ ल हामी तुरुन्तै आइहाल्छौँ, बस्दै गर्नुहोस् भनेछ। अनि 3-4 मिनट पछाडि त्यो जडियाले फेरि पुलिसलाई फोन गरेछ, सरी है पुलिस भाइ, मेरो त चोरी भएको होइन रहेछ, म त ड्राइभरको सिटमा बस्नुपर्ने पछाडिको सिटमा बसेछु र पो त्यो गियर सेयर देख्दो रहेनछ त। एक दिन पुन्टे र पप्पु नाम गरेको दुईजना केटा भेट भएछ। भेट भएपछि आपसमा कुरा गर्न थालेछ। पुन्टेले पप्पुलाई भनेछ, ओइ मेरो स्वास्नी त यति राम्री छन् कि, यति राम्रो व्यवहार गर्छन् कि सधैँ यस्तो जाडोमा पनि पानी तताएर मलाई दिन्छन् भनेछ। अनि पप्पुले भनेछ, किन है नुहाउनलाई हो? अनि पुन्टेले भनेछ, के को नुहाउनु हुनु, भाँडा माझ्नु नि।
कति हाँस्नु के?
एउटा कलेजको सबै प्रोफेसरहरू एउटा प्लेनमा चढेछ। उनीहरूलाई कहीँ जानु थियो, प्लेनमा चढेछ। अनि त्यसपछि त्यो प्लेनभित्र एउटा आवाज एनाउन्स भयो, यो प्लेन तपाईँहरूको विद्यार्थीले बनाएको हो, तपाईँहरू आनन्दसँग निर्धक्कसँग नडराइकन बस्नुहोस् भनेर भनेछ। त्यो एनाउन्सको आवाज सुनेपछि सबै प्रोफेसरहरू फात्ता र फुत्त निस्केर हिँडेछ। अनि एउटा प्रिन्सिपल चाहिँ निस्केनछ, त्यहीँ बसिरहेछ। अनि त्यो प्रिन्सिपल त्यहीँ बसिरहेको देखेर अरू प्रोफेसरहरूले भनेछ, तपाईँ चाहिँ किन ननिस्कनु भएको, आउनुहोस् बाहिर निस्कनुहोस् भनेछ। अनि त्यो प्रिन्सिपलले भनेछ, मलाई मेरो विद्यार्थीमाथि पुरा विश्वास छ कि यो प्लेन स्टार्ट नै हुँदैन। अब मास्टरहरूलाई प्रोफेसरहरूलाई पनि आफैले पढाएको विद्यार्थीमाथि विश्वासै छैन। कस्तो शिक्षा दियो होला उनीहरू, कस्तो किसिमको जनशक्ति उत्पादन भयो होला, विश्वासै छैन। एक दिन सेरे नाम गरेको मान्छे के आफ्नो श्रीमतीसँग डिभोर्स गर्ने केस लिएर अदालत पुगेछ। अदालतमा जब वकिलले सोधे, तपाईँ किन डिभोर्स दिन चाहनुहुन्छ आफ्नो श्रीमतीसँग भनेर भनेछ। अनि सेरेले भनेछ, वकिल साहेब म आफ्नो श्रीमतीसँग डिभोर्स दिएरै छाड्छु, किनभने मेरो श्रीमती खालि बार बार डुलिरहन्छ, एक बारबाट अर्को बारमा जान्छ, अर्को बारबाट अर्को बारमा जान्छ, अर्कोबाट तेस्रो बारमा जान्छ, खालि बार बार डुलिरहन्छ भनेछ। अनि वकिलले भनेछ, अनि त्यो बारमा गएर तपाईँको श्रीमती चाहिँ के गर्छन् नि? अनि सेरेले भन्छ, के गर्नु नि हजुर, मलाई खोजिरहन्छ नि।
कति हाँस्नु के?
पहिले पहिलेको जमानामा के गाउँघरको एउटा ठुला बडा गन्ने मान्ने बुढाखाडा मर्यो भनेदेखि त्यो गाउँको स्कुलमा छुट्टी हुन्थ्यो। अनि त्यही स्कुलको विद्यार्थी एकपल्ट बाटोमा हिँड्दै रहेछ, दुईजना केटा विद्यार्थीहरू, उता परबाट दुईजना बुढाहरू आउँदै रहेछ। अनि त्यो दुईजना बुढालाई देखेर त्यो दुईजना विद्यार्थीमध्ये एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई भनेछ क्या, ओह हेर त हेर, हाम्रो स्कुलमा फेरि अब दुईटा छुट्टी आउँदैछ।